11-12 वर्ष अगाडि चाहिँ यो पुलको चाहिँ ठेक्का लागेको थियो। ठेक्का लागेर यो वारी र पारीको जीप चाहिँ आधा आधी काम भइरहेको थियो र बीचमा केही अवरोध भएको कारणले ठेकदारले यसलाई चाहिँ अलपत्र पारेर चाहिँ छोडेर गएको थियो। र हामी जब 2079 सालमा निर्वाचित भइसकिसकेपछि यो पुललाई चाहिँ हामीले जसरी पनि जोड्नुपर्छ भनेर हाम्रो कार्यपालिकामा चाहिँ छलफल पनि भएको थियो र त्यही अनुरूप हामीले चाहिँ यो के कारणले रोकियो, यो कहाँ गएर रोकिएको छ, यसको सम्बन्धित निकायहरू कहाँ कहाँ छन् भनेर त्यसलाई हामीले खोज्ने सुरुवात गरियो। सुरुवात गर्दै गर्दाखेरि चाहिँ यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको चाहिँ यो एउटा चाहिँ पुल रहेछ र यो चाहिँ अख्तियारमा मुद्दा परेर चाहिँ सम्बन्धित ठेकदार पक्षले चाहिँ अख्तियारमा मुद्दा दिएको कारणले चाहिँ यो 11-12 वर्षसम्म चाहिँ रोकिएको रहेछ। र हामी अख्तियारमा धेरैचोटि हामी त्यहाँ गइसकिसकेपछि कहिले 17 नम्बर शाखामा, कहिले उच्च अदालतमा भन्दै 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 हामीलाई पनि करिब करिब एक वर्ष जति हामी निरन्तर रूपमा त्यो सरकारी कार्यालयहरूमा चार्दा चार्दा हाम्रो एक वर्ष बित्यो र अन्तिममा चाहिँ यो विशेष गरेर मध्य पहाडी लोकमार्गको त्यहाँको चाहिँ प्रमुख कुबेर नेपाली र रत्न बज्राचार्य भन्ने म्यामहरूले उहाँहरूले चाहिँ धेरै सहयोगी भूमिका गर्नुभयो र त्यही अनुरूप हामी अख्तियारमा गएर यसै क्षेत्रका आदरणीय रामनाथ अधिकारी हालका कृषि मन्त्रीलाई लिएर हामी चाहिँ अख्तियारसम्म गयौँ र उहाँले आफ्नो राजनीतिक दलको नेतासँग पनि कुरा गरिसकेपछि प्रमुख आयुक्तले चाहिँ यो चाहिँ अति आवश्यक रहेछ, किन यति लामो समयसम्म यो मुद्दाको चाहिँ छिनोफानो नगरिकन तपाईँहरूले अलमल गराएर राख्नुभयो भनिसकेपछि त्यही दिनै उहाँहरूले चाहिँ यो पुलको चाहिँ भोलि नै टेन्डर गरिहाल्नुहोस् भनिसकेपछि यो टेन्डर भयो। यसको चाहिँ यो त्रिपुरासुन्दरी गाउँपालिकाको यो त्रिपुरेश्वर गाविस, साबिकको त्रिपुरेश्वर गाविस चाहिँ जुन यो पुलपारी चाहिँ चारवटा वार्डहरू 6, 7, 8 र 9, 9वटा वार्डहरू रहने र अधिकांश यो चाहिँ त्रिपुरासुन्दरी लगायत नेत्रावतीको पनि केही भागका विद्यार्थीहरू चाहिँ यो अचने माविमा पढ्न आउने र यो पुलको चाहिँ यो झोलुङ्गे पुलको अव्यवस्थित थियो। अझ त्योभन्दा पनि जुन यो चाहिँ पुल बनाउने क्रममा यो चाहिँ झोलुङ्गे पुल पनि निकालेर फ्यालिएको थियो र त्यो समयमा चाहिँ यो आँखुबाट चाहिँ जङ्गल तरेर खोला तरेर विद्यार्थीहरू आउनु पर्ने, यहाँका वृद्धहरू यो चाहिँ व्यापारी केन्द्र पनि खहरे बजार भएकोले हरेक सामानहरू लिनलाई, आफ्नो किनमेल गर्नलाई, औषधि उपचार गर्नको लागि पनि यहीँ प्राथमिक स्वास्थ्य केन्द्र भएको, विद्यालय पनि भएको, क्याम्पस पनि भएको, विभिन्न सहकारीहरू पनि भएकोले यहाँ उहाँ यो पारीको आम समुदायको चाहिँ एउटा केन्द्रबिन्दु यहाँ थियो र यसले चाहिँ ठुलो समस्या चाहिँ परिरहेको थियो। र हामी जब 79 साल को स्थानीय चुनावमा चाहिँ हामी चुनाव प्रचार गर्न जाने क्रममा पनि यहाँका आम आमा बुवा दाजुभाइ दिदीबहिनीले तपाईँ निर्वाचित हुनुभयो भने के गर्नुहुन्छ, यो चाहिँ पुलको बारेमा हामीलाई धेरै क्वेसनहरू सोध्नुभएको थियो, मध्य पहाडी बाटोको बारेमा सोध्नुभएको थियो, मुआब्जाको बारेमा सोध्नुभएको थियो र हामी यदि निर्वाचित भयौँ भने हामी यो पुल, यो मध्य पहाडीको बाटो तपाईँहरूलाई चाहिँ हामीले हाम्रो जनप्रतिनिधिको काम कर्तव्यले हामीले भ्याएसम्म हामी चाहिँ निरन्तर रूपमा लाग्नेछौँ भन्ने हामीले वचनबद्धता पनि दिएको थियौँ। र त्यसै अनुरूप हामीले दोस्रो वर्ष यदि यो सङ्घबाट प्रदेशबाट यो पुल चाहिँ नबन्ने अवस्था भयो भने हामीले चाहिँ गाउँपालिकैबाट पनि यो पुल चाहिँ जसरी नै बनाउनु पर्छ भनेर हामी निरन्तर रूपमा कार्यपालिकामा छलफल गरेको थियौँ। हामीले केही बजेट पनि छुट्याएको थियौँ र अपुग बजेट बरु अरू वार्डहरूको बजेट अरू कामहरूलाई चाहिँ केही समय थाती राखेर पनि यो पुल चाहिँ हामी जसरी पनि बनाउने भन्ने हामी कार्यपालिकाको सबै एउटै ध्येय थियो र यो हामी बनाउने लक्ष्यमा थियौँ। तर पनि हामीले सङ्घीय सांसद आदरणीय रामनाथ अधिकारी अहिले वर्तमान मन्त्री हुनुहुन्छ, उहाँको चाहिँ पहलमा चाहिँ उहाँले ठुलो सहयोग गर्नुभएको छ। उहाँको एउटा चाहिँ जिम्मेवारी पनि हो, आफूले मत लिइसकेपछि त्यो मतको कदर गर्नु पनि उहाँको आफ्नो चाहिँ दायित्व हुन्छ, उहाँले पुरा गर्नुभएको छ। हामी आम त्रिपुरावासी हामी एकदम खुसी छौँ। यहाँ चाहिँ यो पारी चाहिँ जुन 6 नम्बर, 7 नम्बर, 8 नम्बर हामीसँग जोडिएको यो मात्रै नाका होइन, यसले चाहिँ धादिङ जिल्लाको उत्तरी भेग तपाईँको चाहिँ यहाँबाट सुरु भइसकेपछि किन्ताङ फेदी, सत्यदेवी, त्यस रुबी भ्यालीसम्म चाहिँ जानको लागि चाहिँ हामी काठमाडौँबाट आउँदै गर्दाखेरि धादिङ बेसीबाट करिब करिब हाम्रो यो पुलसम्म एकदमै सहज वातावरण छ। सामान्य चाहिँ गाडीहरू, ट्याक्सीहरू पनि यहाँसम्म आउने राम्रो बाटो बनेको छ। हाम्रो चाहिँ टारी बेसीसम्म पक्की बाटो छ, त्यहाँबाट पनि हाम्रो स्तर उन्नति गरेर हामीले राम्रो बाटो बनाएको छौँ। र यहाँबाट जाँदाखेरि चाहिँ जो आफ्नो चाहिँ सवारी साधन भएका मान्छेहरू, आफ्नो चाहिँ बाइक भएका मान्छेहरूलाई चाहिँ यहाँबाट चाहिँ हाम्रो उत्तरी भेगको चाहिँ अन्तिम नाकासम्म पुग्नको लागि छोटो र सहिलो बाटो पनि छ। र यहाँ यो चाहिँ उत्तरी भेगदेखि जुन हाम्रो त्रिपुरासुन्दरी गाउँपालिकाको 4वटा वार्ड र यो नेत्रावतीका आसपासका बिरामी पर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ धादिङ बेसी पुग्नलाई चाहिँ 1.5 घन्टाको करिब करिब समय लाग्थ्यो भने अब चाहिँ हाम्रो यहीँ सलेन्टारमा सलेन्टार प्राथमिक स्वास्थ्य केन्द्र पनि छ। र त्यो मात्रै नभइकन हामीले यो बाटो, यो रुट हुँदै धादिङ लान पर्यो भने पनि समयको चाहिँ बचत हुने र काठमाडौँ जाँदाखेरि नि समयको बचत हुने र आफ्नो यो भेगको चाहिँ जुन समुदायको चाहिँ धेरै अधिकांश मान्छेको गोर्खासँग धेरै रिलेसन भएको र यहाँबाट चाहिँ चितवनसँग धेरै रिलेसन भएको चाहिँ मान्छेहरू हुनुहुन्छ। यहाँबाट चाहिँ आफ्नो साधन भएको मान्छे चाहिँ यो बाटो हुँदै आरुघाट हुँदै गोर्खा हुँदै गोर्खा जानको लागि र गोर्खाबाट चाहिँ नारायणघाट जानको लागि पनि अत्यन्तै छोटो बाटो पर्ने भएकोले हामी त्रिपुरासुन्दरी गाउँपालिका लगायत यो माथिल्लो भेटको गङ्गा जमुना, खनाएवास, रुबी भ्याली, नेत्रावतीको धेरैभन्दा धेरै समुदायको चाहिँ एउटा नाका खुलेको छ। यसको लागि यहाँ सहयोग गर्ने यहाँका उपाध्यक्षज्यू पनि स्वयं यहीँको बासिन्दा हुनुहुन्छ, वडा अध्यक्षज्यू, यहाँका चाहिँ बुद्धिजीवी साथीहरूले पनि जब यो ठेक्का परिसकेपछि यहाँको निर्माणाधीन समयमा ठेकदार पक्षलाई महत्त्वपूर्ण सल्लाह सुझाव दिने, सहयोग गर्ने, विभिन्न अब्स्टेकलहरू आउँदाखेरि चाहिँ आफैले आएर चाहिँ समाधान गर्नुभयो। हामी सबैको तर्फबाट हामी विशेष गरेर सङ्घीय सांसद र मध्य पहाडीको रत्न बज्राचार्य कुबेर नेपालीलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब ठुल्ठुला भाषण गरेर अब जनताले चाहिँ पत्याउने छैन। अब जति योभन्दा अगाडिका नेताहरूले म यो गर्छु, त्यो गर्छु, म यहाँ यसो गर्दैछु, यसो यसो भन्दैछु भनेर भनेको भरमा अब कसैले पत्याउने वाला छैन। अब हामीले चाहिँ त्यही बोलेर काम नगरेको कारणले आज आम जनसमुदायमा चाहिँ वितृष्णा उत्पन्न भइरहेको छ। अब त्यसलाई हामीले चाहिँ सुधार्नको लागि पनि हामी जो जो तप तप निकायमा जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँ आफैले आफू पनि सुध्रिन पर्यो र समाजलाई पनि सुधार्नको लागि जति सकिन्छ जुन गाउँपालिकामा जति बजेट आउँछ त्यसको स्रोत सही सदुपयोग हुन पर्यो। सही सदुपयोग भएपछि आम मतदाता, आम बुद्धिजीवी, सचेत नागरिकहरूले उहाँहरूले मूल्याङ्कन गर्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। हामी निर्वाचित भइसकेपछि हामीले चाहिँ हाम्रो कार्यपालिकामा तिनवटा पार्टीको चाहिँ संलग्नता छ। हामीले अरूको भन्दा हामीले छुट्टै नीति लिएर आएको छौँ। कम्तीमा चाहिँ केही पैसा वडामा चाहिँ विभिन्न सानातिना कामहरू गर्नको लागि चाहिँ वडालाई सञ्चालन गर्न दिने र केही कम्तीमा 1 करोडको एउटा चाहिँ वडा स्तरीय मेन बाटोहरूलाई अगाडि बढाउनुपर्छ। कम्तीमा हामीले छोड्दै गर्दाखेरि मैले यो गरेको थिएँ भनेर चाहिँ भएन। एक वर्ष लिएर आएर चाहिँ खोलाको चाहिँ ग्राभेल लिएर गएर बर्खाभरि हाल्यो, हिउँदभरि हाल्यो र बर्खा लागेपछि फेरि त्यो ग्राभेल खोलामै पुग्ने काम चाहिँ नगरौँ भन्ने उद्देश्यले चाहिँ जति सकिन्छ हामीसँग जति स्रोत छ त्यसलाई चाहिँ अर्को जनप्रतिनिधिले आएर त्यही बाटोलाई फेरि दोहोऱ्याउन नपरोस्। कम्तीमा चाहिँ हामीले 10 किलोमिटर होस्, 15 किलोमिटर होस् अथवा चाहिँ 200 मिटर होस्, 500 मिटर होस्, जति छ हामीले चाहिँ पक्की काम गर्दै जाने हाम्रो चाहिँ सोच छ र हामीले गरी पनि रहेको छौँ। त्यही अनुरूप हाम्रो 1 number ward, 2 number ward, 3 number, 4 number, 5 number, 6 नम्बरमा हाम्रो कामहरू भइरहेको छ। यसै वार्डको पनि 7 नम्बरमा माथिल्लो भेगमा अलिकति चाहिँ तामाङ समुदायहरू भएको चाहिँ गाउँलाई चाहिँ उहाँहरूलाई पनि चाहिँ अपनत्व गाउँपालिकाले चाहिँ अपनत्व लिएको छ है भनेर हामीले उहाँ माथिबाट सुरु गरिरहेको छौँ र यसै वर्ष पनि यहाँको वडाध्यक्षज्यूको प्रस्तावमा चाहिँ 1 करोडको हामीले पिचको कार्यक्रमहरू राखेको छौँ। हामी हाम्रो 5 वर्षको अवधिमा जति हामीले चाहिँ योजनाहरू छुट्याउँदाखेरि चाहिँ अर्को जनप्रतिनिधिले आएर चाहिँ त्यही बाटोलाई, त्यही ठाउँलाई चाहिँ फेरि अर्को योजना हाल्न नपरोस् भन्ने ध्येय राखेर हामीले काम गरिरहेको छौँ।